नेपाली भूमि लिपुलेक हुँदै भारत र चीनबीच सञ्चालन गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा सरकारले भारत र चीनलाई कूटनीतिक नोट पठाएको छ। परराष्ट्र मन्त्रालयले नेपाली भूमि लिपुलेक हुँदै कैलाश मानसरोवर यात्रा सुरु गर्न लागेको विषयमा आइतबार पहिलो पटक सरकारको औपचारिक धारणा सार्वजनिक गर्दै यो जानकारी दिएको हो। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले कैलाश मानसरोवर यात्राका सम्बन्धमा नेपाल सरकारले आफ्नो स्पष्ट अडान र सरकार भारत र चीन दुवै पक्षलाई कूटनीतिक माध्यमबाट पुनः अवगत गराएको जानकारी दिनुभयो। नेपाली भूमि लिपुलेक हुँदै भारतले एकतर्फी रूपमा कैलाश मानसरोवर यात्रा खुलाउने तयारी थालेको छ। भारतले कोभिड महामारीका कारण बन्द रहेको व्यापार नाका 6 वर्षपछि पुनः खुलाउन लागेको हो। नेपाली भूमि लिपुलेक हुँदै कैलाश मानसरोवर यात्राका विषयमा विभिन्न सञ्चार माध्यमबाट सोधिएका प्रश्न र चासोप्रति परराष्ट्र प्रवक्ताले 1816 को सुगौली सन्धिबाट नै महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा नेपाल सरकार पूर्णतः स्पष्ट र अडिग रहेको समेत जनाएका छन्। यसअघि पनि नेपाल सरकारले भारत सरकारलाई उक्त क्षेत्रमा सडक निर्माण वा विस्तार, सीमा व्यापार र तीर्थाटन जस्ता कुनै पनि क्रियाकलाप नगर्न निरन्तर आग्रह गर्दै आएको पनि मन्त्रालयले जनाएको छ। लिपुलेक क्षेत्र नेपाली भूभाग रहेको विषयमा मित्र राष्ट्र चीनलाई समेत आधिकारिक रूपमा जानकारी गराइसकिएको बेहोरा स्पष्ट पारिएको छ। यसैबीच भारत सरकारले लिपुलेक नाका हुँदै हुने कैलाश मानसरोवर यात्राबारे आफ्नो धारणा पुनः स्पष्ट पारेको छ। चीन र भारतले लिपुलेक हुँदै कैलाश मानसरोवर यात्रा खुला गरेपछि नेपाल सरकारले आइतबार प्रेस नोट जारी गर्दै त्यसमा आफ्नो ध्यानाकर्षण भएको जनाएपछि भारतको तर्फबाट यस्तो प्रतिक्रिया आएको हो। भारतको विदेश मन्त्रालयले आइतबार सार्वजनिक गरेको वक्तव्यमा नेपालका तर्फबाट उठाइएका सीमा सम्बन्धी दाबीहरूबारे प्रतिक्रिया दिँदै आफ्नो अडान सुस्पष्ट र निरन्तर रहेको उल्लेख गरेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले लिपुलेक नाका सन् 1954 देखि नै कैलाश मानसरोवर यात्राका लागि प्रयोग हुँदै आएको र यो कुनै नयाँ विषय नभएको उल्लेख गरिएको छ। यसै विषयमा थप कुराकानी गर्न नेपाल सरकारले 2077 सालमा गठन गरेको नेपाल भारत सीमा सम्बन्धी विज्ञ समूहका संयोजक एवं अध्येता, सीमा सम्बन्धी अध्येता डाक्टर विष्णुराज उप्रेती हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विष्णुराजजी, नेपाली भूमि लिपुलेक हुँदै भारत र चीनबीच सञ्चालन गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा भारत र चीनलाई नेपालले कूटनीतिक नोट यसअघि नै पठाइसकेको पनि छ। अब अहिले भारतको जवाफ आएको छ र यसलाई कसरी हेर्ने, भारतको जवाफलाई कसरी हेर्न सकिन्छ?
यो चाहिँ भारतले अलिकति हाम्रो सीमा सम्बन्धी सवालमा सधैँभरि नै अलि आफू ठुलो भएको, शक्तिशाली भएको जस्तो गरेर अलि हेपा खालको, मिचा खालको व्यवहार नै देखाइराखेको देखिन्छ विगतदेखि पनि। भन्दाखेरि स्टेटमेन्टमा चाहिँ हामी कन्स्ट्रक्टिभ इन्ट्रेक्सनको लागि तयार छौँ भनेर भन्छ, वार्तामा बस्ने, छलफल गर्ने कुराहरूमा त तयार भएको देखिँदैन। यस कारणले यो अहिलेको मात्रै होइन, अब लगातार हाम्रा सरोकारहरू 2015मा जति बेला भारतीय प्रधानमन्त्री मोदी चीनमा गइसकेपछि उहाँहरूको बिचमा यो लिपुलेक पासबाट व्यापार नाका खोल्ने सहमति भयो, त्यो बेला पनि हामीले प्रोटेस्ट गरेका थियौँ, त्यति बेला पनि वास्ता गरेन। अहिले त अब बारम्बार यो सवालमा गत वर्ष पनि विवाद भयो। गत वर्ष विवाद भइसकेपछि गत वर्ष नै हाम्रो प्रधानमन्त्री त्यो साङ्घाई कोअपरेसन अर्गनाइजेसनको मिटिङमा जाँदाखेरि चीनको राष्ट्रपतिलाई सहित कुरो उठाउनु भएको थियो होइन। यस अर्थमा चीनको पनि यहाँ चाहिँ रचनात्मक र सहयोगी भूमिका देखिएन। दुईटा ठुला शक्ति राष्ट्रहरू मिलेपछि आफ्नो रणनीतिक स्वार्थको लागि साना राष्ट्रहरूको सरोकारलाई व्यवस्था गर्ने एउटा अलिकति हेपा खालको प्रवृत्ति नै देखियो दुईटै देशबाट। दुईटै देशलाई कूटनीतिक माध्यमबाट जानकारी गराइसकेपछि, त्यसमा चाहिँ असन्तुष्टि जनाइसकेपछि कम्तीमा पनि यो कुरालाई हेर्नुपर्ने, चीनलाई पनि हामीले बारम्बार धेरै पटक नै यो जति बेला विवाद आउँछ यो लिपुलेक, कालापानी, लिम्पियाधुरा सम्बन्धमा त्यति त्यति नै बेला हामीले कूटनीतिक नोटहरू पठाइराखेको छ, उसले पनि वास्ता गर्दैन। अब यो 2020
विष्णुराजजी, अब यहीँनिर नेपालले चीनका सन्दर्भमा एक चीन नीति लिँदै आएको छ नेपालको भूमि भारतले जसरी मिचेको छ, यसअघि पनि चीनलाई कूटनीतिक नोट पठाइसकिएको छ र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि राष्ट्रपति सी जिनपिङलाई, चिनिया राष्ट्रपति सी जिनपिङलाई यो विषयमा जानकारी दिइसकेको विषय पनि सार्वजनिक भइसकेको छ। चीनले स्वार्थ मिल्ने बित्तिकै भारतसँग जुन सहमति गर्यो र नेपाली भूमि मिचेको विषयलाई नजरअन्दाज गरेको छ, यसलाई कसरी हेर्ने? चीनको भूमिका के हुनुपर्थ्यो यहाँनिर? चीनले किन यसरी यो नेपालको भूमि मिचिरहँदा, नेपालले पटक पटक जानकारी गराइरहँदा पनि नजरअन्दाज गर्यो यो विषय?
हो, पहिलो त चीनको रचनात्मक भूमिका देखिएन भन्दाखेरि मुखले जे भने पनि हामीले उनीहरूलाई लिखित रूपमा जानकारी गराइसकेपछि एउटा सार्वभौम छिमेकी देशले सीमाको बारेमा विवाद भयो भनेर लिखित रूपमा जानकारी गराइसकेपछि उनीहरूले फेरि हामीले नोटिसमा ल्यायौँ, अब यसलाई यसरी गर्दैनौँ, पछि हामी सच्याउँछौँ भनेर राजदूतलाई बोलाएर नै परराष्ट्र मन्त्री गेवालीजी हुँदाखेरि पनि यो बारेमा एकदमै सशक्त खालले आवाज उठेको, सधैँभरि आवाज उठ्दाखेरि पनि व्यवस्था गरेपछि चीनको पनि रचनात्मक भूमिका देखिएन यहाँ। र भारतले त सुरुदेखि नै गरी यो हेपा शैलीमै व्यवहार गरिराखेको छ, अल्झाउने अनि हामी वार्ताको लागि पनि खुला छौँ पनि भन्ने अहिलेकै स्टेटमेन्ट हेर्नुभयो भने पनि तपाईँले त्यहाँ कन्स्ट्रक्टिभ इङ्गेजमेन्टको लागि चाहिँ हामी तयार छौँ भने जस्तो कुरा चाहिँ गर्ने, तर वार्तामा पनि नबस्ने बारम्बार। अनि अर्को पाटो चाहिँ हाम्रै आफ्नो पक्षमा पनि छ, हामी चाहिँ यो प्लिक प्लिक बल्दै निप्दै गरे बत्ती जस्तो छ क्या हाम्रो परराष्ट्रको इङ्गेजमेन्ट। अब समस्या आएपछि अनि स्टेटमेन्ट जारी गरिदिने, त्यसपछि शान्त भएर बस्ने, कुराहरू नि नउठाउने। प्रचण्डजी प्रधानमन्त्री भएर जाने बेलामा यो कुरो उठ्नुपर्छ भनेर भनेको उहाँले यहाँको आन्तरिक खलबलिन्छ, यो म त गर्दिनँ भनेर आवाजै उठाइदिनु भएन होइन। उच्चस्तरीय उसमा पनि लगातार र विभिन्न तहमा वार्ता छलफल हुनुपर्ने, नेपालको सक्रिय भूमिका हुनुपर्ने, त्यहाँ पनि हामी कमजोरै देख्छौँ। अब हामी एउटा छिमेकी देश अलिकति कमजोर भयो भन्दैमा शक्ति राष्ट्रहरूले उनीहरूको रणनीतिक स्वार्थ मिल्दाखेरि त जे पनि गर्ने रहेछन् भन्ने खालले यो त हाम्रो लागि एउटा ठुलो लेसन्स पनि हो। यसमा चाहिँ रचनात्मक तरिकाले, सक्रिय तरिकाले नियमित यो समस्याको समाधान नभएसम्म लगातार तर कूटनीतिक माध्यमबाट र कूटनीतिका पनि विभिन्न च्यानलहरू प्रयोग गरेर track 1, track 2, track 3, track 4 सबै च्यानलहरू प्रयोग गरेर भारतसँग र चीनसँग पनि इङ्गेज नभइकन नहुने देखियो। एउटा चीन अर्को तरिकाले पनि तानिन्छ यो सवालमा। यो ट्राई जङ्सन,
विष्णुराजजी, जस्तो यहाँनिर व्यापार पहिले भन्ने नीतिका आधारमा जसरी दुई देश स्वार्थ मिल्ने बित्तिकै यसरी अगाडि बढेका छन् नेपाली भूमि मिचेर, अब यसलाई कसरी लिने? उनीहरूका लागि व्यापार नै पहिले हो, त्यसबाहेक अरू चाहिँ उनीहरूको प्राथमिकतामा परेन भन्न मिल्छ?
यो व्यापार पहिला भन्ने त तपाईँको यो 54देखि 16देखि हाम्रो यो हाम्रो भूमि हो, त्यो 54 भनेको 1816 भन्दा पछि हो र त्यस्तो खालको तर्कले चाहिँ काम गर्दैन। ऐतिहासिक प्रमाण हेरौँ, नक्सा हेरौँ, भौगोलिक नक्साहरू हेरौँ, कानुनी प्रमाणहरू हेरौँ, बसेर वार्ता गरौँ न। वार्तामा तयारी हुनुपर्छ र पूर्ण तयारीका साथ नेपालले प्रस्ताव गर्ने र भारतले वार्ता स्वीकार्ने, त्योभन्दा बाहेक अरू तरिकाले छैन। हामीले अब अहिले यहाँ कतिपय केसमा चाहिँ अब कि लडाइँ नै लड्नुपर्ने, अब त्यो सम्भव छैन, त्यसरी जाने पनि यो इस्यु होइन। हाम्रो लागि त एकदमै सक्रिय भएर वार्ताबाटै यो समस्याको समाधान गर्ने, यसलाई निरन्तर राखिराख्ने। हाम्रा भारतसँग धेरै समीपका धेरै अरू सम्बन्धहरू, सांस्कृतिक, धार्मिक, आर्थिक यावत सम्बन्धहरू होलान्, त्यसको अलावा यो पनि एउटा ठुलो इस्यु त हो। त्यस कारणले यसमा सक्रिय भएर लाग्नु नै अहिलेको लागि आवश्यक हो। अनि हाम्रो चाहिँ भारतमा अत्यन्तै
विष्णुराजजी, जस्तो यहीँनिर यसअघि पनि तपाईँले अघि पनि जोड्नुभयो, सुशील कोइराला नेतृत्वको सरकारले पनि यो विषयलाई लिएर भारत र चीनलाई कूटनीतिक नोट पठाउँदै विरोध जनाएको थियो र त्यसको जवाफ भारतले त्यसबारे कुनै पनि प्रतिक्रिया जनाएको थिएन त्यसबेला। तर अहिले भारत र चीनबीच स्वार्थ मिल्दा जुन निर्णय गरिएको छ यसले अब कस्तो प्रभाव पार्न सक्छ? तपाईँले जोडिहाल्नुभयो, नेपालले यसमा आफ्ना तथ्य प्रमाणका आधारमा वार्ता गरौँ, यसलाई कूटनीतिक माध्यमबाट सुल्टाउँ भनिरहने, तर भारतले यसलाई जहिले पनि यसलाई रुचि नदेखाउने, टार्दै आउने जुन खालको अहिले यो देखिराखेको छ भारतको यो भूमिका, अब यसमा अब सरकारले के गर्न सक्छ?
नेपाल कसरी अगाडि बढ्न सक्छ यहाँनिर अब?
हो, यस मलाई के लाग्छ भने यो अहिलेको यो घटनाकै कारणले हाम्रो भारतसँग एकदमै सम्बन्ध बिग्रेर त जाँदैन, जानु पनि हुँदैन, यो एउटा मुद्दा हो, यो रहिरहन्छ। तर हाम्रो परराष्ट्र मन्त्रालयले हामीले पर्याप्त अध्ययन अनुसन्धान पनि गरेका छ, ऐतिहासिक प्रमाणहरू छ, नक्साहरू छ, सबै छ। हामीलाई प्रमाणको कारणले हामी कमजोर छैनौँ। हामी वार्ता भयो भने रचनात्मक तरिकाले वार्ता हुँदाखेरि नेपालले हाम्रो भूमि सहजै लिन सकिन्छ, उपभोग गर्ने गरी। त्यसका विकल्पहरू धेरै कुराहरू होलान्, त्यो प्राविधिक पाटो भयो। तर नेपाल सरकारले गर्नुपर्ने के हो भने यसमा लगातार र सक्रियतापूर्वक, कन्स्ट्रक्टिभली, प्रोएक्टिभली भन्छ नि, यसमा चाहिँ सक्रिय हुनैपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले योभन्दा अघिल्लो वर्ष 2025 को अगस्तमा जति बेला यो चाहिँ सीमा व्यापार सम्बन्धी सहमति भयो भारतमा, भारतीय परराष्ट्र मन्त्री र चिनिया परराष्ट्र मन्त्रीको बिचमा, त्यति बेला एकदमै कडा खालको वक्तव्य पनि निकालेको थियो। अब अहिले झन्डै 2/3 बहुमतको सरकार भएको रासोपाको लागि त्यति बेलाको त्यो वक्तव्य पढेर उनीहरूले मलाई लाग्छ अगस्तको 25-26मा, 2025 को अगस्तको 25 या 26मा एउटा एकदम सशक्त खाले वक्तव्य निकालेको थियो। त्यो वक्तव्य अक्षरशः अब अहिले चाहिँ कूटनीतिक माध्यमबाट प्रयोग गर्नु पर्यो रासोपाले। र यो सवाल राष्ट्रिय सवाल हो, यसमा कुनै दल पार्टी समूहको यो कन्सर्न नै होइन। त्यस कारणले यसमा सम्पूर्ण नागरिकहरू राष्ट्र एक भएर अहिले रासोपाले यसलाई डिल गर्दाखेरि सहयोग पुर्याउनु पर्यो। यो भयो भने तत्कालै अहिले नभए पनि बिस्तारै नेपाल एक छ, नेपालको राजनीतिक शक्तिहरू एक छन् भन्ने हुँदै गएपछि र हाम्रा सरोकारहरू लगातार उठाउँदै गएपछि भारत चीनलाई पनि सुन्न बाध्य हुन्छ र सुन्छन् भन्ने मलाई लाग्छ।
विष्णुराजजी, अब यहाँनिर अहिले भारतसँग मात्रै होइन, चीनलाई पनि यो विषयमा अझै बुझाउनु पर्ने देखियो होइन, चीन पनि यसमा जोडिन आइपुगेको छ अहिले आएर।
हो हजुर,
अब यहाँनिर चीनका लागि कस्तो खालको कूटनीतिक माध्यम अब आवश्यक पर्ने हो? चीनसँगको भूमिका अब नेपालले कसरी अगाडि बढाउनु पर्छ यो विषयलाई लिएर?
हो, हामीले यो सीमाको सवालमा दुईटै देशहरूसँग सबै ट्र्याकहरू, डिप्लोमेसीका कूटनीतिका सबै माध्यमहरूको प्रयोग गर्नुपर्छ। कूटनीतिक र राजनीतिक इस्यु नै हो यो। योभन्दा अरू तरिकाले यसमा अरू बलको प्रयोग अथवा विरोध, अरू प्रोटेस्टहरू भन्दा पनि यसको लागि उच्चस्तरीय राजनैतिक तहमा पनि लगातार रूपमा चीनलाई पनि भारतलाई जसरी नै सतर्क गराइराख्ने, संलग्न गराइराख्ने र कूटनीतिक माध्यमबाट पनि यसलाई चाहिँ सशक्त बनाइराख्ने। अनि अर्को कुरो चाहिँ अब अहिलेको रासोपाको सरकारले गर्नुपर्ने चाहिँ के भने चीन र भारतमा अब राजदूत पठाउँदाखेरि चाहिँ यो सवाल गहिरोसँग ज्ञान पनि भएको, प्रतिबद्धता पनि भएको र प्रोफाइल पनि भएको, क्षमता भएको त्यस्तो खालका व्यक्तिहरू छानेर पठाउनु पर्यो। किनभने अबको भविष्यको हाम्रो सम्बन्धको सेतु भनेको यिनै यिनै कुराहरूले तय गर्ने देखिन्छ। यो दुईटा शक्ति राष्ट्रहरूको बिचको रणनीतिक स्वार्थ मिल्दाखेरि साना देशहरूलाई कस्तो खालको नकारात्मक प्रभाव पार्न सक्छन्, कतिसम्म व्यवस्था गर्न सक्छन् भन्ने यो एउटा खुला उदाहरण हो। यो उदाहरणबाट हामीले सिक्नुपर्छ। त्यो सिकिसकेपछि हामीले समस्याको समाधान खोज्ने भनेको नि कूटनीतिक माध्यम र राजनीतिक तहबाटै हो। राजनीतिक तहमा प्रधानमन्त्री परराष्ट्र मन्त्रीको लेभलमा गर्ने एउटा काम त हुने नै भयो। त्योभन्दा बाहिर, त्योभन्दा सशक्त काम गर्ने भनेको चाहिँ कूटनीतिक च्यानलबाट हो र त्यहाँ चाहिँ हाम्रो राजदूत चाहिँ त्यहाँ जागिर खाना लागि रिटायर्ड भएको मान्छेहरू पठाउने भन्दा पनि एउटा सशक्त ज्ञान पनि भएको, प्रतिबद्धता पनि भएको, प्रोफाइल पनि भएको खालको चाहिँ राजदूतहरू दुवै देशमा पठाएर यो टिओआरमै यो समस्याको समाधानको लागि चाहिँ उनीहरूको सक्रियतालाई त्यसको मूल मूल्याङ्कनको आधार बनाउने गरी रासोपाले पठाउन सक्यो भने त्यसले पनि मद्दत गर्छ। र अलिकति ठुलो तहमा भन्ने हो भने हाम्रो परराष्ट्र मन्त्रालयको क्षमता विकास गर्नुपर्ने नै छ। नेगोसिएसन गर्ने क्षमता भएका चाहिँ विज्ञहरू त्यहाँ कमी कमजोरी छ, अनुभवहरूको कमी कमजोरी छ। त्यस कारणले सशक्त खालको नेगोसिएसन गर्न सक्ने अन्तर्राष्ट्रिय कानुनका ज्ञाताहरूसहितको टिम सधैँभरि दह्रो बनाएर राख्नुपर्ने हाम्रो लागि आवश्यकता छ। एउटा के महसुस भयो अहिले भने अब हामी जस्ता साना देशहरूले अथवा यी ठुला देशहरूको रणनीतिक चाखमा, रणनीतिक स्वार्थमा हामी पर्ने सम्भावना अरू धेरै कारणले पनि, अहिले त यो एउटा सीमाको सानो सवाल मात्रै देखिएको छ, अरू रणनीतिक स्वार्थका कुराहरू चीन र भारतको प्रतिस्पर्धा, अमेरिका चाहिँ यहाँ बिचमा आउने कुराहरूदेखि लिएर धेरै कुराहरूले गर्दाखेरि हामीलाई हाम्रो परराष्ट्र मन्त्रालयको क्षमता त्यसमा पनि नेगोसिएसन क्षमता विकास नगरिकन हामीले अहिलेकै तरिकाले अहिलेकै शैलीबाट अगाडि जाँदाखेरि निकै गाह्रो हुने देखिन्छ। त्यो पाटोलाई पनि आशा छ हाम्रो परराष्ट्र मन्त्रालयले, नेपाल सरकारले ध्यान देला र यो प्रधानमन्त्रीको तहमा पनि स्पष्ट अडानका साथ दुवै देशका सरकार प्रमुखहरूसँग राख्नुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो सीमा सम्बन्धी अध्येता एवं नेपाल सरकारले 2077 सालमा गठन गरेको नेपाल भारत सीमा सम्बन्धी विज्ञ समूहका संयोजक डाक्टर विष्णुराज उप्रेती।
धन्यवाद।
नेपाली भूमि लिपुलेक हुँदै भारत र चीनबीच सञ्चालन गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा सरकारले भारत र चीनलाई कूटनीतिक नोट पठाएको छ र त्यसमा भारतले पनि जवाफ फर्काएको सन्दर्भसँगै अब नेपाल कसरी अघि बढ्नुपर्छ र यसमा चीनको भूमिका कस्तो हुनुपर्छ लगायत विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं।